कृपया सब्सक्राइब गरी छेउको बेल आइकनलाई पनि थिचिदिनु होला। नमस्ते दर्शकवृन्द, फेरि साउथ कोरियाबाट म जोन चामलिङ। आज फेरि तपाईँहरूको माझमा जानकारीमूलक भिडियो लिएर आएको छु हस्पारागसको विषयमा। हस्पारागस नेपालमा चाहिँ यसलाई कुडिला भनेर चिनिन्छ। नेपालमा पनि प्रशस्त मात्रामा पाइन्छ है, तर खेती व्यवसाय अलिक थोरै मात्रामा गरिन्छ नेपालमा चाहिँ, तर यहाँनिर कोरियामा भने धेरै मात्रामा गरिन्छ र यो धेरै मात्रामा खाने पनि गर्दछ। स्वास्थ्यको लागि एकदम राम्रो मानिन्छ यो। यसको विषयमा जानकारीमूलक भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यो विषयमा यो क्षेत्रमा हाम्रो नेपालका साथी हुनुहुन्छ विगत केही महिनादेखि कार्यरत, उहाँलाई हामी यसको विषयमा केही सोध्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
विगत कति महिनादेखि यो क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्छ?
म यो क्षेत्रमा कार्यरत 5-6 महिना भयो।
हजुर, 5-6 महिना। कतिजना हुनुहुन्छ यहाँनिर काम?
म काम गर्ने एक्लै छु अनि साउसाउनी हामी 3जना काम गर्छौँ।
साउसाउनी अनि तपाईँ 3जना मात्रै कोरियामा मान्छेहरूले एकदमै काम गाह्रो भन्छ, यहाँनिर तपाईँलाई कस्तो गाह्रो छ अथवा सजिलो छ, कस्तो छ?
3जना मात्रै काम गर्छौँ।
अब
मलाई त्यस्तो गाह्रो फिल भएको छैन, काम त्यति गाह्रो छैन, सजिलै छ।
हजुर, कति घन्टासम्म गर्नुपर्छ तपाईँले काम गर्दा?
काम यति यति भन्ने त्यो फिक्स छैन, एक्लै छु होइन, काम गर्ने पनि त्यस्तो केही छैन, त्यस्तो घरकै जस्तो छ।
हजुर हजुर
कहिलेकाहीँ 14-15 घन्टा नि हुन्छ, कहिलेकाहीँ हुन्छ 14-15 घन्टा, नत्र 8 घन्टादेखि 9 घन्टा यसरी हुन्छ।
हजुर, कहिलेकाहीँ 14-15 घन्टासम्म पनि हुन्छ।
यस्तो अर्डर धेरै आयो भने होइन, बाहिर पठाउनु धेरै भयो भने त्यस्तो हुन्छ।
हजुर हजुर हजुर, नर्मली 8 घन्टा 9 घन्टा, नत्र कोही कोही बेला अर्डर धेरै आएको खण्डमा चाहिँ 14-15 घन्टासम्म गर्नुपर्छ।
भित्र प्याकिङमा त्यो 9 घन्टा। हजुर हजुर।
यसलाई तपाईँले खाना बस्न के कस्तो सुविधा छ?
खाना बस्न सुविधा छ, खाना बस्न दिएको छ,
हजुर, भनेपछि राम्रै छ तपाईँलाई यहाँनिर परिवार जस्तो भएर काम गर्दै हुनुहुन्छ।
राम्रै छ, एकदम राम्रो छ। हजुर।
अलिकति यसको विषयमा भन्नुपर्दाखेरि अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यो हस्परासु भनेको अब यो एकचोटि लगाएपछि होइन 10-15 वर्षसम्म त्यो रोप्नु नपर्ने होइन, त्यत्तिकै अब सिजनमा सिजनमा आउँछ।
हजुर हजुर
यो 6 महिनामा आउने होइन, 6 महिनापछि सिजन गएपछि यो हुन्छ, अफ सिजनमा हुँदैन।
हजुर हजुर
के अरे यो गर्मी सिजनमा यसको सिजन हुन्छ।
हजुर, 6 महिनामा यसको सिजन हुन्छ। 6 महिना यसलाई उत्पादन गरेर 6 महिना यो मर्छ।
हजुर, 6 महिना मर्छ,
भनेपछि एकपल्ट लगाएपछि कति वर्षसम्म यसलाई रोप्नु पर्दैन?
त्यही 14-15 वर्षसम्म
एकपल्ट रोपेपछि 14-15सम्म यसलाई कटानी गर्दै मलजल, टाइम टाइम मलजल गर्ने, पानी गर्ने।
कटानी गर्ने, मलजल गर्ने, त्यही हो। हजुर, पानी गर्ने।
ओके, भनेपछि यसलाई हाउसमा मात्रै हुन्छ कि बाहिर बारीमा पनि यसलाई रोप्न सकिन्छ?
बाहिर बारीमा पनि छ, माथि र बाहिर बारीमा पनि छ।
हाउसमा राम्रो हुन्छ अथवा बाहिर बारीमा राम्रो हुन्छ?
हाउसमै राम्रो हुन्छ। अनि कामको सजिलोको लागि पनि घाम पर्दा पानी पर्दा भनेर पनि हाउसमा एकदम सजिलो छ।
हाउसमा। यही तरिकाले यो अलिकति हेर्दाखेरि आधुनिक तरिकाको छ, यही तरिकाले हामी नेपालमा गर्न चाहेको खण्डमा गर्न सकिन्छ होला त?
नेपालमा गर्न त सकिन्छ होइन, नेपालमा पनि यस्तो हुन्छ हुन त, अलिअलि हुन्छ, तर यसको खास मार्केट नेपालमा त्यस्तो हुँदैन सायद, एकदम महँगो पनि छ होइन।
हजुर,
यो
हो, भनेपछि तपाईँको भन्नु मतलब यसलाई हामीले नेपालमा यसलाई अलिकति आधुनिक तरिकाले उत्पादन गर्न सकिन्छ, तर बजारमा चाहिँ बजारको हिसाबमा हामीले बजार त्यति पाउन अलिक गाह्रो हुन्छ होइन?
बजार पाउन अलिक गाह्रो नै छ।
यसलाई हामीले यहाँनिर उत्पादन गरेर कोरियामा मात्रै खाने गर्छ कि अथवा बाहिर विदेश पनि,
बाहिर जान्छ, जापानतिर जान्छ, अस्ट्रेलियातिर जान्छ।
जापान अस्ट्रेलिया निर्यात हुन्छ?
हजुर,
ओके, भनेपछि राम्रै छ यसको आम्दानी राम्रै छ।
राम्रो छ, एकदम राम्रो, आम्दानी पनि राम्रै छ, काम पनि त्यति गाह्रो छैन, सजिलै छ होइन,
हजुर, अरू खेतीको तुलनामा यो अलिक सजिलो छ, अलिक सजिलो छ।
अलि सजिलो छ।
ठिक छ, भनेपछि तपाईँलाई यो छोटो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर।
दर्शकवृन्द, अब तपाईँहरूलाई यो हस्पारागसको डिटेल्स देखाउन गइरहेको छु, कसरी रोप्छ, कसरी यसलाई प्याकिङ गर्छ, कसरी मलजल गर्छ, यो सम्पूर्ण कुराहरू देखाउन गइरहेको छु। अन्तिमसम्म भिडियो हेरिदिनु होला। र देख्नुहुन्छ यो देख्दै गरेको फिनिल हाउस भन्छ, प्लास्टिकको घर। यसभित्र हस्पारागस कुडीलाई एकदमै राम्रो हुन्छ, बाहिर बारीमा भन्दा पनि यसरी हाउस बनाएर। र यो देख्दै गर्नुभएको ट्रली जस्तो यसमा चाहिँ यो माथि एउटा बकस राखेर काट्दै यसमा राख्ने हो र गुड्काउन सजिलो हुन्छ। यसलाई माथि झुन्डाएको छ। र यो पाइपलाइन हो, यसबाट पानी आउँछ। यो यसरी बन्द गर्ने अनि यसरी खोल्ने हो। यसरी खोले पछाडि यहाँ ठाउँ ठाउँमा 6-6 इन्चको ग्यापमा सानसानो दुलो छ, यो दुलोबाट पानी ड्रप हुँदै थोपा थोपा झर्छ। एकैचोटि वालाल जाँदैन, थोपा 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 हुँदै बिस्तारो अलिअलि जान्छ। यसो गर्नाले पानी पनि फारो हुन्छ।
भुइँ हिलो पनि हुँदैन। र यो हाउस बाहिरको हस्पारागस हो र हाउस बाहिर पनि राम्रै हुन्छ र हाउस बाहिर भन्दा पनि अझै हाउसभित्रै राम्रो हुन्छ, तर हाउस बाहिर पनि गर्न सकिन्छ। यो देख्दै गर्नुभएको किला, यसमा डोरी बाँधेर डोरी बाँध्ने कारण यो बिचमा यसको हिँड्ने बाटो छ, हिँड्ने बाटोमा अलिकति डिस्टर्ब नहोस् भनेर यसलाई डोरी बाँध्ने, बिचबिचमा किला गाडेर अनि मुनि पलाएको टुसाहरू पलाएको अस्पारागसको टुसा पलाएको काट्नु, अरू देख्नु पनि सजिलो हुन्छ। र यो छाकप भन्छ यसलाई कोरियामा, प्याकिङ गर्ने कोठा हो। र मेसिनमा हालेर यसरी काट्ने, बराबरको काटिन्छ यसले मेसिनमा हालेर लामो जति फेद फ्याँकिन्छ। र यो सानो ठुलोदेखि सानो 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 हुँदै 5 नम्बरसम्म झर्छ क्वालिटी, 5 नम्बरसम्म क्वालिटी हुन्छ। त्यही क्वालिटी अनुसारको दाम पनि फरक फरक हुन्छ। र यसलाई एक एक किलोको बनाएर प्याकिङ गरिन्छ। देख्न सक्नुहुन्छ यो 1 किलोको बनाएर यसरी एक एक किलोको बनाएर प्याकिङ गर्ने हो। कोरियन सामुनिम हुनुहुन्छ। र यसलाई मेसिनले ऱ्याप गर्ने हो, फेदमा एकचोटि र टुप्पोमा एकचोटि, दुई ठाउँ ऱ्याप गर्ने हो। काम सजिलै छ। र यसरी त्यो गरिसकेपछि प्याक बकसमा हाल्ने हो। एउटा बकसमा 15वटा जान्छ र यो बकसभित्र 15वटा छ, 15 केजी। यति गरेपछि मात्र बजार जान्छ। यो फ्रिज हो, फ्रिज अलिकति अँधेरो छ, फ्रिजमा राखिन्छ यसलाई अनि मात्र भोलि लगिन्छ। यो प्याकिङ गर्नुभन्दा अगाडिको बाहिरबाट ल्याएको कुडिला हो, यसलाई भोलि प्याकिङ गरिन्छ। सब्सक्राइब गरेर छेउको बेल आइकनलाई थिच्नुलाई धन्यवाद।